सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ।
तपाईँहरूको पालामा धान नाच्ने कति थियो दिदी तपाईँहरूको वयसमा?
तेराका धुमधाम नि ह।
अनि
अब हिजो अस्ति एउटा लिम्बू बोल्यो, लिम्बूले लिम्बूलाई सोध्यो, यो अल्लाहमा गएको अरे, नाम पनि बेग्लै थर पनि बेग्लै, त्यो लिम्बूले अल्लाह नै बनिगयो। हेर्नु, त्यसरी टागेरा नेवाफुमा हाम्रो देव देवता छाडेर अर्को अर्को धर्ममा गइराखेको छ। अनि बुद्धिस्ट, बौद्धिस्ट, अनि यो साधु, अनि त्यहाँ किराँत लेख्छ। किराँत चाहिँ हामीले हटाउनु पर्छ। सरहरू तपाईँहरूले किराँत हटाउनुहोस्। किराँत हटाउँदैन भने याक्थुङ्बा हटाउनु पर्छ।
लु तपाईँको सल्लाह धेरै राम्रो लाग्यो।
याक्थुङ्बा हटाउनु पर्छ। कुमार
अब याक्थुङबा हटाउने के के हटाउने अब यहाँ
लिङ्गदेनले भनेको छ, सुन्नु न सर, कुमार लिङ्गदेनले लिम्बू भाषा मर्यो मर्यो भनेर काठमाडौँमा बाहुनहरूसँग बाझ्यो। बाहुनहरूले के भन्यो, तपाईँहरू लिम्बूहरू हिचकिचाएर आफ्नो भाषा छोडेर अर्काको धर्ममा गइराख्नु रहेछ, सिकिराख्नु छ, अर्कोको कुरा भुलिराख्नु भन्यो।
लु दिदी, तपाईँलाई धेरै धेरै इम्पोर्टेन्ट छ है। म दिदीलाई छुट्टै इन्टरभ्यू लिनु पर्यो हाम्रो ग्लोबल नेटवर्कबाट। तपाईँलाई म छुट्टै दिनमा चाहिँ उ गर्छु।
अनि
म तपाईँलाई कसरी भेट्ने त्यो चाहिँ थाहा छैन।
सर त्यसरी हाम्रो
लु म दिदीलाई अर्कै दिन म भेट्छु, तपाईँलाई म इन्टरभ्यू छुट्टै लिन्छु है। तपाईँलाई छुट्टै लिन्छु। अब भनेपछि हाम्रो के अरे धनराज भाइ एकदम छोटोमा है, हाम्रो सेकेन्ड राउन्ड आएको छ। त्यहाँदेखि सानसेन धनराज भाइ, त्यहाँदेखि सानसेन, त्यहाँदेखि विश्वदीप तिगेला। लु 1 2 3 गो। यहाँ हाम्रो अमृत योन्जन दाई हाँस्दै हुनुहुन्छ। हामी यहाँ ट्र्याकभन्दा अलिक बाहिर गयौँ कि।
होइन, ठिक छ, ठिक छ।
ल लु धनराज नुसा, लु ठ्याक्कै।
हजुर, के
सेवारो सेवारो। फेरि पनि मैले विषयवस्तु अलिकति हटेर कुरा गरेको थिएँ, त्यसमा सबैले माफ गर्नुहोला। तर मैले विशेष हाम्रो विश्वदेव तिगेलाज्यू आउनुभएको र उहाँकै लेखलाई मैले कोट मात्रै गरेँ हो। अब म तिनवटा मात्रै कुरा गर्छु यसमा, म धेरै लामो कुरा गर्दिनँ। उहाँले के गर्नुभएको छ भने, उहाँले के लेख्नु भएको छ भन्दाखेरि कैलाश पर्वत र यस पोखरी वरिपरि बस्नेहरू आदिम किराँतहरू थिए भनेर उहाँले लेख्नु भएको छ। र मानसरोवर र या उहाँले जुन कैलाश पर्वत अब उहाँले फक्ताङलुङलाई भन्नुभएको या भारतमा चाहिँ जुन कैलाश पर्वत उहाँलाई त्योलाई इङ्गित गर्नुभएको त्यो जानिएन। अर्को सबैभन्दा यहाँ समस्या याक्थुङ लिम्बू समाजमा अथवा किराँतमा समस्या देखेको भनेको जुन यले तङ्बे छ यहाँहरूले बनाउनु भएको 3700, अहिले एउटा 3799 वटा वर्ष छ र अर्को एउटा 5080 वर्ष छ। यो तपाईँहरूले कुनलाई चाहिँ आधिकारिक मान्नुहुन्छ? र एउटा कुरो के हो भने इमानसिम चेम्जोङकै कुरा गर्दा पनि उहाँले ईसा पूर्व 800 वर्ष चाहिँ 800मा चाहिँ यलम्बरले काठमाडौँ खाल्डोमा आक्रमण गरेर राजा बनेको कुराहरू उहाँले लेख्नु भएको छ। त्यो गर्दाखेरि अहिले पनि हामीले सिधा गर्दाखेरि तपाईँको 2800 पुग्छ यहाँ, तर 3700 र 5000 कुरा गर्नुभएको छ।
अनि अर्को कुरो के हो भने यो किराँतलाई विभिन्न विद्वानले आफ्नो आफ्नो तरिकाले लेख्नु भएको छ।
सक्सेस।
एउटा किराँत चाहिँ अपभ्रंश हुँदै किराँत हुन पुगे भनेको छ। अर्को क्र्याक प्लस ओती किराँती भन्नुभएको छ। अर्को चाहिँ कैलाश नै अपभ्रंश हुँदै किराँत हो भनेर यहाँहरूको दाबी छ।
विषयवस्तुभन्दा बाहिर हो।
अब यो तपाईँहरूले अब कुन तरिकाले, र अन्त्यमा के छ भने हाम्रो विश्वदीप तिगेलाज्यूले के गर्नु भएको छ भने धर्म नै हाम्रो पहिचान हो भनेर उहाँले लेख्नु भएको छ। अब धर्म नै पहिचान सामाजिक पहुँच हो, सामाजिक पहुँच हुन्छ, तर धर्म नै याक्थुङ लिम्बू जातिको पहिचान हो भन्यो भने त याक्थुङमा सेलार गए अथवा लिम्बूहरूको त्यो केलाङ जुन मौलिक संस्कार संस्कृति तिनीहरू सबै स्वाहा गरेर जाँदा भयो होइन। यसलाई कसरी हेर्नुमा? अर्को कुरो यहाँ के गर्नु भएको छ भने अहिले लिम्बूहरूमा 3 दिन र 2 दिनमा, 5 दिन या 3 दिनमा गर्ने काम भनेर यहाँले पनि लेख्नु भएको छ। 5 दिनदेखि 2 दिनमा ल्याएको छ भनेर लेख्नु भएको छ होइन। तर याक्थुङ लिम्बू जातिले 5 दिन र होइन 4 दिन र 3 दिनमा गर्छन् शुद्धै र फजे अशुभ अशुभ कार्य, र 13 दिने 35 दिने 45 दिने 3 मास चाहिँ त्यो चाहिँ राखी क्रिया गरेर गर्छन्। अब हाम्रो विश्वदीप तिगेलाज्यूले विशेष गरेर लिम्बूहरूको धर्म नै हाम्रो पहिचान भनेर यसलाई कसरी गर्नुहुन्छ? आजलाई यति।
आजको लागि यति नै हाम्रो याक्थुङहरूको कल्चर सम्बन्धी र अरूको बारेमा अर्कोचोटि म राख्छु है म, अनि त्यति बेला चाहिँ तपाईँ हामी कुरा
सेवारो है, सेवारो ल सेवारो।
सानसानोलाई छोटो कुरा
गरौँला। साङसेन भाइले अघि हात उठाएको उठाइ हुनुहुन्छ, साङसेन भाइको एकदम छोटो मिठो, अनि त्यहाँदेखि हामी विश्वासदीप तिगेलाज्यूकोमा हामी जान्छौँ है।
छोटो कुरा।
ए, मेरो त्यस्तो धेरै कुरो राख्नु पनि छैन, यसमा थोरै कुरो थप्नु। जस्तो आज हामीले नेपाली साहित्य सम्बन्धी र नेपाली साहित्यलाई अर्को दृष्टिकोणले कसरी हेर्न सकिन्छ र अहिलेको नेपाली साहित्यमा कसरी आदिवासी जनजातिका कुराहरूलाई र बहुभाषिक साहित्यहरूलाई पनि स्थापित गर्न सकिन्छ भन्ने कुरोहरूमा बहस भइरहेको छ र यही प्रति केन्द्रित गऱ्यौँ भने चाहिँ अलिकति एकाडेमिक हुन्छ कि जस्तो लाग्छ र योभन्दा बाहिर गयौँ भने चाहिँ हामीले चाहेको कुरो प्राप्त गर्न सकिँदैन कि जस्तो पनि लाग्छ मलाई, त्यसमा हो। र अर्को कुरो हामीले अघि बालकृष्ण दाईले सजेसन दिनुभयो, राम्रो कुरो। मैले भनेको चाहिँ अलिकति अम्ब्रेला भन्ने कुरो चाहिँ त्यो हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएछ। मैले चाहिँ हाम्रो श्रीजङ लिपि पनि त कसैले अमर तुम्याङ दाईले अर्कै चलाइराख्नु भएको छ, लारुमाले अर्कै चलाइरहेछ, दिलेराकोहरूले अर्कै, र यहाँ अलिक फरक सिक्किमकोले अर्कै तरिकाले चलिरहेछ। यसलाई चाहिँ एक रूपता तरिकाले कसरी लिन सकिन्छ भन्ने कुरो एउटा त्यो कुरा गरेको थिएँ, त्यसको युनिफिकेसन चाहिँ कहाँ हुन्छ भन्नेमा। अर्को चाहिँ हाम्रो भाषालाई सशक्त रूपमा अहिलेको चाहिँ नेपाली साहित्यमा बैरागी काइँलाहरूले तेस्रो आयामको मुद्दाहरू ल्याए, जसरी त्यहाँदेखि पछाडि तपाईँको बहुरङ्गवादको कुराहरू आएका छन्। बहुरङ्गवादको पनि त्यहाँ के छ भने उत्तर आधुनिकतावादलाई नै काहीँ न काहीँ बनाएर धर्मेन्द्र विक्रम नेम्बाङदेखि विश्वप्रकाश शर्मा, कवि स्वप्निल स्मृति, चन्द्रवीर तुम्बापुहरूले ल्याएका छन्। सृजनशील अराजकताहरूको चाहिँ सृजनशील अराजकताले चाहिँ के भनौँ भने यो साहित्यमा अहिलेसम्म लेखिएको नाक चुच्चोहरूको मात्रै आयो, तर थेप्चुहरूको चाहिँ हाम्रो मिथहरू र हाम्रो चिजहरू आएन र यसमा पनि लेखिनुपर्छ भन्ने उनीहरूले आवाज उठाए। उत्तरवर्ती सोचले पनि यस्तै चिन्तनहरू चाहिँ स्थानीय बिम्बहरू आउनुपर्छ भन्ने कुरोहरू उठाए। कुकुर कविताको पछिल्लो साहित्यिक आन्दोलनहरूले पनि के भनेर उठाए भने यो चाहिँ आदिवासी जनजातिको सीमान्तकृत दमितहरूको चाहिँ हामी कहाँ छ त भन्ने कुरो उठाए। फरक आयामले के भनौँ भने अहिलेसम्म बनिएका नेपाली साहित्यहरूमा कहाँ छ त मुन्दुमको पात्रहरू, मुन्दुमको मिथहरू, मगरहरूको हुर्रा र अनि त्यहाँदेखि लगेर चाहिँ रोदीहरूको कहाँनिर मिथहरू छ त, तिनीहरू रोदीहरू आएको छ त, त्यो चिज चाहिँ नेपाली साहित्यमा आउनुपर्छ र त्यो पनि नेपाली साहित्य हो भन्ने चिजहरू चाहिँ खोजिनुपर्छ भन्ने फरक हामीले पछिल्लो साहित्यिक आन्दोलनहरू चाहिँ अलिकति नआएको हो कि यसमा। र अलिकति के हो भने हामीले अहिलेको यो विषयगत रूपमा गर्दा बालकृष्ण दाइले धेरै कुराहरू मलाई क्लिक पनि गराउनु भयो र मैले भन्न खोजेको चाहिँ अबको नेपाली साहित्यलाई हेर्ने दृष्टिकोण कुन हो त? अहिले त दाइले समग्र रूपमा अलिकति बिचमा रहेर मेन्टेन गरेर लेख्नु भएको जस्तो लाग्यो। यसलाई चाहिँ हाम्रो भाषाहरूलाई चाहिँ सशक्त रूपमा अगाडि लानको लागि र भाषाभित्र भएको ज्ञानहरूलाई पनि समग्र रूपमा विकास गर्नको लागि र अरूलाई नै बचाउनको लागि चाहिँ जस्तै एउटै मात्रै 100वटा फुलको माला गाँसेर के गर्नु, 100वटा फुलहरू विविध प्रकारको फुलहरू चाहिँ आउनु पर्यो भन्नेमा यो कन्सेप्टहरू चाहिँ आउनुपर्छ कि जस्तो लाग्छ। मेरो यहीँ अन्त्य गर्न चाहन्छु।
लु तपाईँलाई धेरै धेरै सेवाहरू। अब हामी चाहिँ विश्वास आजको प्रेजेन्टर विश्वासदीप तिगेलाको चाहिँ अब कस्तो खालको आन्सर हो त्यसको लागि चाहिँ हामी सुन्न आतुर छौँ। र यसो भन्दै म अर्को शनिबार चाहिँ हाम्रो नेपालको एक आदिवासी धिमाल कल्चर, साहित्य र हिस्ट्रीको बारेमा यहाँ ब्रोडली डिस्कसन हुँदैछ। यति बेला तपाईँ हामी कम्पेरिटिभ स्टडी हामी गर्न सक्छौँ, जुन आज बाँकी भएको मैले धेरै भाइ बहिनीहरूलाई होइन मैले चाहिँ स्टप स्टप गरेर भने मैले त्यति बेला चाहिँ कम्पेरिटिभ स्टडी हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अर्को हप्ता केदार धिमालजी आउँदै हुनुहुन्छ, उहाँले भन्दै हुन्थ्यो उहाँको एरियामा चाहिँ 6 बजे चाहिँ सबैले इन्टरनेट चलाएको हुनाले उहाँको वाइफाई अलिक स्लो हुन्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि 7 बजे नेपाली त्यो दिन मात्रै, अर्को होइन, तपाईँहरूले जबसम्म सजेस्ट गर्नुहुन्न तबसम्म चाहिँ 6 बजे नै हुन्छ। तर नेक्स्ट विकमा चाहिँ हामी 6 बजे 7 बजे नेपाली 7 बजे हामी भेट गर्दैछौँ।
5 बजे नेपालको 5 बजे।
7 बजे नेपाली 7 बजे 1 घन्टा पछि, किनभने उहाँकोमा चाहिँ 6 बजे धेरै मान्छेहरूले चाहिँ नेट चलाउँछन् अरे, अनि उहाँकोमा स्लो हुन्छ अरे भनेर उहाँले भन्नुभएको छ। अनि यो चाहिँ तपाईँहरूलाई यो हार्दिक हजुर
मारुवाङजी, तपाईँले बाई the way म चाहिँ यहाँ बिचमा यो म चाहिँ खाना खाएर आएँ क्या,
हजुर हजुर
त्यसले गर्दा नेपालमा चाहिँ यो 6 बजे टाइम चाहिँ त्यति एप्रोप्रिएट हुँदैन। कि त अब 7 बजे पछाडि राखौँ कि चाहिँ 5 बजे राख, किनभने बिचमा अस्ति पनि बिचमा खाना खानु पर्यो, अहिले पनि खाना खानु पर्यो। मैले चाहिँ
5 बजे राख्दा चाहिँ राम्रो हुन्छ होला दाइ।
र 7 बजे यहाँ मलाई खाना खान बोलाउँछन्, अब घरका मान्छेले खाना खाइसक्छन्, मलाई अब राखिराखेर त्यो समस्या हुन्छ, त्यसले गर्दा अलिक समस्या
दाइ 5 बजे राख्दा हुँदैन? 5 बजे।
5 बजे ठिक हुन्छ, 5 बजे ठिक हुन्छ।
5 बजे हामी अलिक अगाडि उठ्नुपर्छ। महेन्द्र लावतीज्यूले अटेन्ड गर्नु नसकेको मेन कारण नै उहाँ अझै सुतिराख्नु भएको छ क्या।
त्यो महेन्द्रजीकोमा चाहिँ त्यसो गर्नुला नि त, उहाँ अहिले आउनु भएको छैन, उहाँको समयको लागि हामी किन फेरि
उसोदेखि 5 भए पनि हुन्छ, हामी त्यो दिन अलिक अगाडि उठ्नुपर्छ। ल हामी भनेपछि नेक्स्ट विकको चाहिँ 7 भयो, त्यहाँदेखि नेक्स्ट विकमा हामी डिसिजन गरौँ र मोर अर लेस हामी चाहिँ 5मा लिने यता चाहिँ लिन गऱ्यौँ है तपाईँ हामी। र तपाईँ हाम्रै खालको यो कुराहरू डकुमेन्टेसन गर्दै गयौँ भने हाम्रो कुराहरू धेरै ठुलो ठुलो भएर जान्छन्। यो चाहिँ म तपाईँहरूलाई चाहिँ विश्वस्त गराउँछु। र यति विश्वस्त गराउँदा गराउँदै फेरि हाम्रो विश्वासदीप तिगेलाकोमै चाहिँ अब आदाङबाकोमा गएर उहाँले आज उठेको चाहिँ एकदमै cutting edge, leading edge, compelling भने कि अब क्रिटिकल र एनालिटिकल भन्ने हो कि धेरै कुराहरू थोपरेको छन् तपाईँमाथि। हुन तपाईँले अघि भन्नुभएको छ, तपाईँ पनि एउटा एमर्जिङ स्कलर हो, तपाईँ रिसर्च गर्दै जानुभएको छ, पहिले भन्नुभएको छ। र म अब ग्लोबल नेटवर्कको तर्फबाट र सम्पूर्ण हाम्रो दर्शकको तर्फबाट म हाम्रो विश्वासदीप तिगेलाज्यूलाई आजको प्रोग्राममा उठेको क्वेसनहरूलाई एड्रेस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सेवारो।
धन्यवाद डाक्टर मारुवाङ सर। यहाँ झन्डै 11 जना महानुभावहरूको प्रश्न छ। आदरणीय हाम्रो अमृत योन्जन दाईको लगायत बालकृष्ण सर, यहाँहरूको सुझावलाई म सधैँ शिरोपर्य गर्नेछु र केही प्रश्नहरू सर्टकटमा म कभर गर्न चाहन्छु। अलिकति कस्तो भयो भने म यो 1997 देखि निरन्तर नेपाली साहित्यको कर्ममा जुटेँ। सिर्जना उत्कृष्ट लेखियो लेखिएन आफ्नो ठाउँमा छ, तर सबैभन्दा भित्र पुगेर नेपाली साहित्यको काम गरियो भन्ने लाग्छ अहिले। अनि 2062 सालदेखि निरन्तर अहिले नेपाली साहित्यलाई अनलाइनमा लाने काममा पनि सम्भवतः हामी पहिलो चरणको मान्छे हो भन्नाले हामीले त्यति काम गऱ्यौँ यो आइटीको फिल्डमा। अनि प्रत्येक पटक काम गर्दै जाँदाखेरि हामी ठोकिँदै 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 गयौँ। आज तपाईँहरू धेरैले धेरै कुरा भन्नुभएको छ, यो ऊर्जा हो होइन, यस्तो खालको ऊर्जा पहिला यो 97 देखि यता ठोकिँदै ठोकिँदै आइरहेको छ। अनि अब हामी चाहिँ कस्तो खालका रहेछौँ भन्ने मलाई लाग्छ। त्योभन्दा मलाई भन्न मन लागेको कुरा चाहिँ के भने हामीले ड्रिम गर्यो भने मात्रै कुनै नयाँ कुरा प्राप्ति गर्न सक्छौँ भन्ने कुरा पनि हो। त्यसैले पनि यो आज जुन काम जुन कुराहरू मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ, धेरैलाई यो सायद छोयो र धेरैलाई छोएन पनि, किनभने यो अलिकति दुईटा मेरो शोधपत्र के भन्छ यो प्रेजेन्टेसनको कार्यपत्रको चाहिँ सारांश मैले तपाईँहरूलाई प्रस्तुत गरेको। यसलाई मैले दुईटा कार्यपत्रलाई कन्टिन्यू प्रस्तुत गरेको भएदेखि क्रिस्टल क्लियर हुन्थ्यो होला होइन।
यद्यपि त्यो कार्यपत्रहरू चाहिँ मेरो वेबसाइटमा रहेको छ र अब केही महिना पश्चात यो पुस्तकको रूपमा पनि आउनेछ र जसलाई योभन्दा बढी यो चाहिँ अलिकति क्युरियोसिटी भयो र तपाईँलाई आवश्यक महसुस हुन्छ भने तपाईँले मेरो biswas.com.np मा गएर पनि हेर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्न भन्नाले त्यहाँ प्रोटेक्सन राखिएको छ। अब पहिलो प्रश्न जानुभन्दा अगाडि चाहिँ एउटै मात्रै कुरा के भन्न चाहन्छु भने हामी धेरै चिन्तन गरेका छौँ। कस्तो खालको चिन्तन भन्दाखेरि रुखमाथि चढेर रुखको जरा परिवर्तन के अरे फेर्ने कुरा गर्छौँ हामी। तर रुखको जरा फेर्नु पर्यो, रुखको जरा गोड्नु पर्यो भने हामी त रुखदेखि ओर्लिनु पर्ने हुन्छ। हामी कस्तो खालको रुखमा चढिरहेका छौँ त, र हामीले त्यो रुखमाथि चढिसकेपछि कस्तो देख्छौँ त जरालाई चाहिँ? अब यो कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने चाहिँ यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। अब खुसी लिम्बूजीले प्रश्न गर्नुभयो, यो एकदम प्राविधिक कुरा थियो, उहाँ गइसक्नु भएको छ। विक्रम सम्वत र इस्वी सम्वतलाई एकरूपता गरेर लेख्दा राम्रो भन्ने कुरो सुझाव त राम्रो हो, तर सबै ठाउँमा यो उपयुक्त हुँदैन, किनभने जस्ताको तस्तै परिवर्तन गर्दाखेरि एकुरेट हुँदैन। अनि अर्को खस भाषा भनौँ भन्ने माङ्गेना पुस्तकमा प्रस्ताव छ भनेर उहाँले प्रस्तुत गर्नुभयो। र तपाईँले भर्खरै मात्रै हाम्रो टेकबहादुर थापाजी हाम्रो आदरणीय नेतृत्व हुनुहुन्छ, नेता हुनुहुन्छ, उहाँले भनिहाल्नुभयो यो खस भाषाको चाहिँ भर्खरै मात्रै एक गाउँमा पढाइ सुरु भएको छ र यो चाहिँ लोप उन्मुख अवस्थामा छ। अब तपाईँ कन्फ्युज हुनुभयो नि अहिले, होइन? धेरैजना त्यो कुरा सुनेपछि कन्फ्युज हुनुभयो। हो, यस्तो खालको कन्फ्युजनमा हामी बस्न हुन्न। हामी चाहिँ कथा र कविता मात्र लेखेर हाम्रो साध्य पुरा हुँदैन। हामीले त्योभन्दा अलिक के अरे डिस्टेन्सबाट हेर्नु पर्यो भन्ने आग्रह। त्यसैले चाहिँ खुसीजीले त्यो माङ्गेनामा भन्नुभएको कुरालाई म के भन्न चाहन्छु भने मेरो पर्सपेक्टिभबाट चाहिँ खस नेपाली भन्ने बित्तिकै यो कन्ट्रोभर्सल भइहाल्छ। त्यसैले खसबाटै सुरुवात चाहिँ भएकै हो। अब त्यो मध्येको 11 प्रशाखा मध्ये सबैभन्दा धेरै चाहिँ खस जुम्ली भाषामा हुन्छ। मैले जुम्लाकै मान्छेसँग दुई तिनजनासँग मैले जुम्ली भाषामा प्रत्यक्ष संवाद गरेको छु, त्यसमा खासै फरक छैन र म निकट भविष्यमा जुम्लामा घुम्न पनि जाँदैछु, मेरो एउटा उद्देश्य रहेको छ। र मैले यो युकेमै रहेर र नेपालमा हुँदाखेरि नि जुम्लाको मान्छेहरूसँग सम्पर्क गरेर यसमा सरोकार गरिरहेको छु। अर्को उहाँले के भन्नुभएको थियो भने ध्वनि विज्ञान सम्मत कुरा भाषाको कुरा होइन, हामीले लिपिको कुरा गरे हो र यो अघि लिपिको कुरा गरिएको हो। यति भन्न चाहन्छु खुसीजीकोमा। अब हाम्रो आदरणीय अमृत दाईको होइन, हाम्रो अमृत थेवेजीले चाहिँ यो नेपालीय मेरो प्रस्ताव हो। अनि हाम्रो प्राध्यापक डाक्टर नेउपाने सरको चाहिँ नेपालेलीय भन्ने छ, त्योभन्दा राम्रो चाहिँ नेपालीय हो। त्यो चाहिँ छाता हामी सबैलाई जनाउ के अरे समेट्ने चाहिँ नेपालीय हुन्छ भनेर उहाँले चाहिँ त्यो बिम्बमा चाहिँ छाता प्रयोग गर्नुभएको भन्ने प्रश्न बनाउन चाहन्छु। अर्को हाम्रो प्रमोद श्रेष्ठज्यूले नेवारको भाषा नेपाल भाषा भनेर यहाँले प्रस्तुत गर्नुभयो। यहाँलाई म हार्दिक आग्रह गर्न चाहन्छु, यो नेपाल भाषाको बारेमा यथेष्ट मेरो कार्यपत्रमा प्रस्तुत गरेको छु। आज चाहिँ यो अलिकति सन्दर्भ आवश्यक नभएको हुनाले यहाँ मैले प्रस्तुत गरिनँ, त्यति भयो। अब अर्को हाम्रो डाक्टर निमेश लम्सालजी गइसक्नु भयो जस्तो लाग्छ र उहाँको अलिकति भेग कुरा आयो, राष्ट्रिय एकता रोज्नुपर्छ भन्ने खालको कुरा आयो। उहाँलाई म प्रश्न उत्तर के भन्न चाहन्छु भने हामी त्यो राष्ट्रिय एकता मजबुत मात्रै होइन, यसलाई चाहिँ अझै बृहत पनि बनाउनुपर्छ भन्ने हिसाबले नै यो कुरा गरिएको हो। यो कुनै राष्ट्रियता कमजोर बनाउनको निम्ति हामीले यो गरिएको होइन भन्ने म प्रश्न बनाउन चाहन्छु। अब अर्को आयो साङसेन पन्दाकजी, यहाँको साह्रै धेरै अध्ययन र के अरे जिज्ञासाहरू, यो मेरो शोधपत्र सबैभन्दा धेरै काम लाग्ने तपाईँको निम्ति हो। कृपया तपाईँले त्यो मेरो लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर दुईटा शोधपत्र हेरिदिनु होला। एउटा यो भाषाको बारे छ, अर्को यो न्युजिल्यान्डमा जाने के अरे लिट्रेचर फेस्टिभल
हुन्छ, हजुर हजुर, ए लिङ्क पठाइदिनु न।
मैले अर्को के भन्छ नेपाली भाषाको तेस्रो आयाम, तीन खम्बे आयाम भन्ने चाहिँ एउटा छ, त्यो दुईटालाई हेरेर मैले प्रतिक्रिया दिनु होला।
हजुर।
तपाईँको जिज्ञासा त्यहीँ छ र तपाईँले जे प्रश्न उठाउनु भयो नि, तपाईँले बहुभाषा साहित्यलाई कसरी हामी के अरे प्रगतिमा लैजान सक्छौँ, कसरी हामी मेन स्ट्रिममा ल्याउन सक्छौँ, कसरी हाम्रो भाषा चाहिँ नेपाली भाषा हुन सक्छ।
हजुर। हजुर।
जस्तै यो के अरे यो ट्याङ्गोर भन्ने छ नि होइन, बङ्गला, उसले बङ्गलामा लेखेको कृतिले पनि ऊ अहिले संसारमा चाहिँ नि के अरे चर्चित छ भने हामीले हाम्रै भाषामा लेखेर हामी किन जान सक्दैनौँ?
हजुर। हजुर।
यी आदि इत्यादि कुरा नै त्यो मेरो रिसर्चको पाटो हो।
हो।
तपाईँले कृपया त्यो हेरिदिनुहोस्, त्यसमा तपाईँको सबै आन्सर आउँछ र तपाईँले जे भन्नुभएको अब्जेक्टिभ हो त्यही अब्जेक्टिभ नै मेरो त्यो दुई शोधपत्रको लक्ष्य हो। साह्रो खुसी लाग्यो तपाईँ
ए नगेन।
प्रश्नदेखि। अब अमृत योन्जन दाई, हजुरले धेरै कुरा हामीलाई सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद। एकाडेमीमा भएको कुरा र हाम्रो आदरणीय बैरागी काइँलाज्यूले गर्नु खोज्नु भएको कुरा चाहिँ एउटा हो। त्यो चाहिँ के हो भने नेपाली साहित्यको परिभाषा अलिक फराकिलो बनाउनुपर्छ भनेर उहाँले चाहिँ यो 56 सालतिरै कहीँ कहीँ थोरै बोल्नु भएको छ। अनि त्यही विषयमा हाम्रो कृष्ण भूषाल बल विराटनगर उहाँसँग नि मैले केही छलफल गरेको थिएँ, तर मैले त्यत्रो स्रोत उहाँहरूबाट केही पाउन सकिनँ। बैरागी काइँला दाईले चाहिँ उहाँले चाहिँ एउटा पत्रिकामा लेख लेखेको छु भन्ने भन्नुभयो, तर त्यो पत्रिका कहीँ पाउनै सकिएन। अनि अब यो मेरो आजको प्रेजेन्टेसनमा चाहिँ तिन चारवटा कुरा चाहिँ एकदम जेन्युन भनौँ न अलिकति अनौठै छ। पहिलो नम्बर कुरो नेपाली साहित्यको परिभाषा मात्रै होइन, नेपाली भाषाको नामै परिवर्तन गरौँ भन्ने चाहिँ प्रस्ताव हो होइन। अब त्यसले सबै को को सबैभन्दा प्रतापित छ र शोषित छन् र अप्ठ्यारोमा परेका छन् भन्ने कुरा पनि प्रष्ट आजको कार्यक्रममा देखाउने कोसिस मैले गरेँ। कतिले यहाँ देख्नुभयो, कतिले अब याद गर्नु भएन होला। र तपाईँहरू कसैलाई यो चाहिन्छ भने म फेरि दिन तयार छु। नेपाल प्रदर्शन कला नेपाली भाषा चाहिँ आएको होइन। अब आज अमित दाइज्यूले एकदम राम्रोसँग भनिदिनु भयो, संस्कृत भाषा पुरानो प्राचीन पनि होइन भनिदिनु भयो। यो मेरो लागि पनि मसलाकै विषय भयो, किनभने मैले भारतको राजेन्द्र भन्ने उहाँ प्रोफेसर, उहाँको दाबी चाहिँ त्यहाँ प्रायः जसो अकाट्य हुँदो रहेछ। उहाँको त्यो इन्टरभ्यू हेरिसकेपछि म पनि यो बिन्दुमा चाहिँ पुगेकै हो, तर अझै पनि त्यसमा थप एभिडेन्स चाहिएको स्थिति हो। अनि यहाँले भनिदिनु भयो शब्दकोशमा पहिला संस्कृत भाषा थिएन, पछिबाट थपिएको, यो नौलो कुरा भनिदिनु भयो, यसको लागि धन्यवाद। हजुरको कुरामा मैले त्यत्रो उ गर्नुपर्ने, आन्सर दिनुपर्ने कुरा छैन।
त्यो चाहिँ लाइन भने नेपाली यो बृहत नेपाली बृहत शब्दकोशमा प्राकृत भाषा, संस्कृत भाषा र पाली भाषाको परिभाषा हेर्नुहोस्, काफी पुग्छ।
हजुर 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 हजुर
यो कोषकारले नै संस्कृत भाषा भन्दा प्राकृत भाषाबाट संस्कृत भाषाको विकास भयो भनेर लेखेकै ठाउँ ठाउँमै लेखेकै छ यो शब्दकोशको परिभाषामा।
हो।
तपाईँले मात्र त्यहाँ तिनवटा शब्द हेर्नुहोस्, पाली शब्द, प्राकृत शब्द र संस्कृत शब्द हेर्नुहोस्। यसले कोषकारले भनिदिएको छ संस्कृत भाषा चाहिँ पुरानो होइन, संस्कृत भनेको परिभाषित भाषा भनिसकेको हुनाले प्राकृतबाट आएको भन्ने छ।
यो मेरो ठुलो खोजको विषय यही थियो सर।
यति मात्रै।
मैले त्यो थाँतिरहेको काममा अघि मैले सेकेन्ड लास्ट स्लाइड पनि राखेँ। अब यसले फुलफिल भयो। Thank you यसको लागि सर।
अनि यो तपाईँलाई भन्नु, मेरो एउटा फेसबुकको आर्टिकल छ संस्कृत भाषाको कुरा भन्नेमा 14 कि 12 कि 13 मैले यसको बारेमा लामो लेख लेखेको छु।
हजुर
हुन्छ, धन्यवाद, धन्यवाद।
ए हस्, thank you.
सरी।
अब यहाँ अघि ध्वनि विज्ञानको कुरा गर्दाखेरि मैले चाहिँ खालि ध्वनि विज्ञानसम्म चाहिँ यो हामीले लेखिरहेको देवनागरिक लिपिलाई चाहिँ त्यसरी लैजाउँ भन्न खोजेको हो। सबै भाषालाई एकै ठाउँ ल्याएर त ध्वनि विज्ञानको भाषा बनाउँ भन्ने चाहिँ होइन। जस्तै यहाँहरूलाई थाहा छ एस्पिरान्तो भाषाको बारे यहाँहरूलाई थाहा छ होला होइन।
कृत्रिम भाषा हो।
संसारको युनिभर्सल भाषा बनाऊ भनेर 14-15वटा भाषालाई चाहिँ मिक्स गरेर एस्पेरान्तो भाषा चाहिँ विकास भएको छ। तपाईँले त्यो चाहिँ अहिले गुगलमा पनि ट्रान्सलेटरमा गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले त्यो भन्न खोजेको चाहिँ होइन, खालि मेरो विषय चाहिँ केन्द्रित यही नागरिक लिपिमा हो। मुनाराज शेर्माज्यू, उहाँको त्यस्तो प्रश्न मैले खासै भेटिनँ, उहाँले पनि आफ्नो ऊ दिनुभयो। पृथ्वीनारायण शाह पछाडि नेपाली भाषाले राज्यले नै अब।
म फेरि बोल्छु सर, मलाई बोल्नै दिनु भएन।
अर्को कुरा रह्यो हाम्रो लीला सेलिङ, उहाँको पनि त्यस्तो छैन। धनराज लिम्बू, उहाँको म अहिले एकैचोटि दिन्छु है सबै। त्योभन्दा अगाडि मनोज घरती मगरजी, उहाँको चाहिँ खस जुम्ली भन्दा स्वीकार गरिदिने कसले भन्ने प्रश्न गर्नुभयो। यो साह्रै सान्दर्भिक कुरा हो। सबैभन्दा पहिलो नम्बर कुरो, आज मैले भनेको कुरा तपाईँले योभन्दा अगाडि सुन्नुभएको थियो कि थिएन प्रश्न गर्न चाहन्छु। पक्कै पनि थिएन, किनभने यो खालको कुरा गर्ने, किनभने यहाँ आजको यो मेरो प्रस्तुतिमा एउटा मात्रै कुरा छैन, तपाईँले एकचोटि दोहोरेर हेर्नुहोला, त्यहाँनिर 4-5वटा कुरा जोडिएर आएको छ जसले चाहिँ हाम्रो राष्ट्रियतालाई मजबुत बनाउँछ र जो भाषाको कारण, संस्कृतिको कारण, लिपिको कारण पछि परेको छ उनीहरूलाई उन्मुक्ति प्राप्ति हुन्छ। यो हिसाबले चाहिँ यो राखिएको छ। त्यसैले हामीले एटलिस्ट पाएको ज्ञानलाई चाहिँ अरू समक्ष सेयर गर्ने हो, होइन? अब दिनानुदिन लेखापढको जमात बढिरहेको छ, कुनै बेला यसले अर्कै रूप पनि लिन सक्छ। त्यसैले म चाहिँ आशावादी छु र यो एउटा सपना जस्तो पनि भन्नुहोस्, सपना देखेपछि कुनै दिन हामीले पुरा पनि गर्न सकिन्छ। उहाँलाई यति भने। अर्को हाम्रो बालकृष्ण सरको, अर्को हाम्रो पदम बालकृष्ण सरको सुझावै थियो, त्यस्तो खासै केही मैले देखिनँ उत्तरै दिनुपर्ने। पदम चेन्जीजीको गुनासो यस्तो हो, पदमजीको चाहिँ म प्रश्न भन्न चाहन्छु, तपाईँले राम्रो कविता लेख्नुहोस् कुनै अर्थ छैन, तपाईँले राम्रो कविता लेख्नुहोस् कुनै अर्थ छैन, तपाईँले जतिसुकै राम्रो सिर्जना लेख्नुहोस् अर्थ छैन। कारण के हो भनेदेखि हामीले टेक्ने धरातल चाहिँ कहाँ हो भन्ने कुरो चाहिँ पहिले पत्ता लगाउनु पर्यो। त्यही धरातलको खोजी हो आजको मेरो प्रस्तुति, होइन? म पनि कविता लेख्न सक्छु, म पनि कथा लेख्न सक्छु, नियात्रा लेख्न सक्छु, होइन? मेरो 6वटा विभिन्न पुस्तक प्रकाशित छ र अब एकैचोटि 4वटा पुस्तक आउँदैछ। तर त्यो लेख्नु ठुलो कुरा होइन, यो समग्रलाई कसरी मिलाएर चाहिँ आफू सँगसँगै समाजलाई पनि अगाडि लैजान सकिन्छ भन्ने चाहिँ यो चिन्तन हो भन्ने कुरा यहाँलाई आग्रह गर्न चाहन्छु। एनिवे, तपाईँ राम्रो कवि हुनुहुन्छ, चिन्तक हुनुहुन्छ, म तपाईँप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अब हाम्रो टेकबहादुर थापा सरले भन्नुभयो, यो मेरो निम्ति त नौलो कुरा भएन, किनभने यो उहाँले जे पढ्नु भएको छ त्यो सायद अलिक त्योभन्दा बढी मैले धेरै रिसर्च गरेको छु जस्तो लाग्छ यो जुम्ला सिन्जातिरको, किनभने मैले हरेक शोधपत्र र यो त्रिभुवन विश्वविद्यालयमा यसको बारेमा कसले शोधपत्र गरे भनेर सोधेर पनि त्यो शोधपत्रहरूलाई पनि हेरेर कन्क्लुडमा यति ल्याएको भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब अन्तमा म आउँछु हाम्रो धनराज आदङ्बेको, उहाँले धेरै कुरा भन्नुभयो। पहिलो नम्बर कुरो डाक्टर बाबुराम भट्टराईको एसएलसीको साल सच्याइदिनु भयो, धन्यवाद। हतारमा मैले यो 26 या 38 म कन्फ्युज भएर मैले हतार भएको हुनाले 38 राखेँ। दोस्रो नम्बर कुरो उहाँले चाहिँ अब के गर्नुभयो भन्दाखेरि चाहिँ कैलाश पर्वत चाहिँ कहाँको इङ्गित गर्नुभएको भन्ने यहाँको प्रश्न हो। मैले चाहिँ यो के अरे अहिले चर्चामा भइरहेको कैलाश पर्वत त्यो श्रृङ्खलाको होइन, त्यो इलाका म चाहिँ पुगेको छु, तर म त्यो इलाकाको मैले भन्नु खोजेको होइन, यो चाहिँ हिमालय पर्वतको कुरा गर्न खोजेको, यहाँलाई प्रश्न बनाउन चाहन्छु। दोस्रो नम्बर कुरो यसले सम्बन्धको कुन कुन मान्नुहुन्छ भन्ने यहाँको प्रश्न छ। यो अलिक लामो हुन्छ जस्तो लाग्छ र अब यो वैज्ञानिक युगमा चाहिँ प्रमाण बिनाको हामीले यो सम्बन्ध मनाउनु भनेको अलिकति लज्जाजनक कुरा हो। त्यसैले यसको बारेमा चाहिँ हामीले गरेको खोज अनुसार चाहिँ 3700 चाहिँ औथेन्टिक हो। 5080को तुलनामा 3700 चाहिँ धेरै धेरै आधारयुक्त हो। अब त्यो फाइनल नहुन सक्छ, त्यसको बिचमा अर्को पनि आउन सक्छ, होइन? तर 5000को तुलनामा 3700 वाला चाहिँ धेरै औथेन्टिक हो र हामीले त्यसलाई चाहिँ देखाउन सक्छौँ, चलाउन सकिन्छ। यसको बारेमा यहाँलाई म yalambarfoundation.org.np जान अनुरोध गर्छु र त्यहाँ चाहिँ हामीले यथेष्ट प्रमाणहरू त्यहाँ राखिएको छ र अरू कोही स्कलर हुनुहुन्छ भने त्यहाँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। अब अर्को कुरा आयो, यो किराँत सभ्यता हो कि संस्कृति भन्ने कुरा आयो। त्यो मेरो लेखको बारेमा, यो पनि राम्रो छ, यहाँले प्रश्न चाहिँ गर्नुभयो, यो गर्नै पर्ने प्रश्न थियो र मैले अपेक्षै गरेको थिएँ यो प्रश्नको निम्ति, मलाई खुसी लाग्यो। कुरो के हो भने किराँत सभ्यता के के कुराले हुन्छ, म धनराजज्यूलाई नै सोध्न चाहन्छु, होइन? सभ्यता हुनको निम्ति भाषा चाहिन्छ, संस्कृति चाहिन्छ, लिपि चाहिन्छ, साहित्य चाहिन्छ, होइन? अब त्यो बेगर त सभ्यता त हुन सक्दैन हो। त्यो प्रसङ्गमा चाहिँ त्यो लेख उठान भएको छ, यहाँलाई म प्रश्न भन्न चाहन्छु। अब दोस्रो नम्बर कुरा यहाँले के भन्नुभएको छ, होमादि र शङ्ख फुक्ने काम चाहिँ को बारेमा उठाउनु भएको छ। तपाईँले संसारको इतिहास हेर्नुहुन्छ भने, म वास्तवमा यो विषयमा त्यत्रो पर्फेक्ट छैन है, यसमा चाहिँ तपाईँहरूले मेरो चाहिँ फाइनल हो भन्ने कुरा नसम्झिनु होला है। म किन यो विषयमा त्यति गहिरो अध्ययन गरेको नहुन सक्छु, तर मैले बुझेको चाहिँ के हो भने तपाईँको क्रिस्चियनिटीहरूले पनि यहाँ युकेमा चाहिँ एउटा प्यागन रिलिजियस भन्ने छन्, उनीहरू चाहिँ वर्षमा दुईचोटि मात्रै त्यो स्टोन हेन्जमा गएर पूजा गर्छन्, सबैभन्दा लामो वर्षको लामो दिनमा र सबैभन्दा वर्षको छोटो दिनमा गएर उनीहरू बिहानदेखि बेलुकासम्म पूजा गर्छन्। त्यो प्यागन रिलिजियसहरूलाई त्यहाँ पस्नको निम्ति निःशुल्क छ र उनीहरू बिहान घाम उदाउनुभन्दा अगाडि त्यहाँ पुग्छन् र बेलुका के अरे डुबिसकेपछि मात्रै उनीहरू फर्किन्छन्, होइन? ती प्यागन रिलिजियसहरूको राम्रो राम्रो कुरा चाहिँ क्रिस्चियनिटीहरूले चाहिँ पिकअप गरेर लिएर गएको छ। हेर्नुहोस्, धर्ममा यो खालको भएको धेरै उदाहरणहरू छ। अनि अब हाम्रो किराँत के चाहिँ नि अब सत्याङ दाजुभाइहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि हाम्रो राम्रो कुराहरूलाई हिन्दूहरूले चाहिँ एडप्ट गरेर लगे भन्ने चाहिँ उहाँहरूको चाहिँ दाबी छ। अब यसलाई चाहिँ तपाईँले हेर्दै तपाईँले याद गर्नुभएको छ कि छैन, तेह्रथुमको, हामी पूर्व भएको हुनाले पूर्वको म उदाहरण दिन्छु, तेह्रथुमको मेनछ्याम धापलाई हामी पवित्र मान्छौँ, तर कुन चाहिँ के अरे इतिहासको पुस्तकमा त्यो मेनछ्यामको बारे हाम्रो वर्णन छ? तर मैले त्यसको बारेमा पढेको छु। मेनछ्याम भनेको शिव र पार्वती खेलेको पवित्र भूमि हो, मैले के अरे लिखत रूपमा त्यो पढेको छु भने अहिले हाम्रो त्यहाँ दाबी लाग्छ त? लाग्दैन नि। मैले के चाहिँ तपाईँहरूको चाहिँ नि आकर्षण गराउनु खोजेको भने नि, अर्कै धर्मले हाम्रो राम्रो कुराहरूलाई त्यसरी एक एक गर्दै उनीहरूले एडप्सन गर्दै र आफ्नो बनाउँदै लगिरहेका छन्। यो कुरो चाहिँ हामीले प्रष्ट बुझ्नुपर्छ। र यो प्रसङ्गमा मलाई लाग्छ यो होमादि र शङ्ख फुक्ने त्यो हुनसक्छ हो भन्न म सक्दिनँ। त्यसैले म उहाँहरूको त्यो तर्कलाई पनि एउटा दम छ भन्ने चाहिँ मैले लिन्छु। अर्को कुरा, किराँत लिपिको कुरा मैले किन झिकेको थिएँ भने तपाईँहरूलाई थाहा छ सिक्किममा सुनुवार जातिले यो एराउन्ड 62, 63, 64, 62, 63 सालमा चाहिँ उनीहरूले किराँत सुनुवार लिपि भनेर विकास गरे, आफै बनाए। त्यस्तै गरी पछिल्लो समयमा राई समुदायले फेरि एउटा किराँत राईको लिपि, यसको नाम के भन्छ तपाईँहरूलाई थाहा छ सायद, भनेर उहाँहरूले सुरुवात गरे। यो लिपि बनाउनु भनेको त आफूलाई बोर्डन हो नि, समस्या हो नि। संसारमा मैले अघि पनि प्रश्न भने, एउटा ल्याटिन अल्फाबेटलाई 130वटा के अरे भाषाले चलाउनु हुने, अनि हाम्रो प्राचीन किराँत लिपिलाई चाहिँ राई, लिम्बू, सुनुवार, याखाहरूले चलाउनु किन नमिल्ने? यो प्रसङ्गमा मैले यो भनेको थिएँ र म चाहिँ प्रष्ट छु, हाम्रो प्राचीन किराँत लिपि चाहिँ सबै किराँत जातिहरूको लिपि हो। पछिल्लो 50 सालमा आएर चुम्लुङले यसलाई किराँत श्रीजङ्गा लिपि भनेर नामाकरण गर्यो। चुम्लुङको त्यो आफ्नो के अरे अधिकारको कुरा होला, तर समग्र किराँतले त त्यसलाई चाहिँ किराँत श्रीजङ्गा लिपि त भन्दैन, त्यसलाई त किराँत लिपि नै भन्छ, होइन?
अब मैले आफै प्रत्यक्ष ब्रिटिस लाइब्रेरीमा गएर हडसनको पाण्डुलिपि मैले प्रत्यक्ष आफ्नै हातले छोएर हेरेको छु, पुरानो लिपि हो होइन। गर्दाखेरि हाम्रो लिपि त प्राचीन हो नि, प्राचीन लिपि किराँत लिपि हो र किराँत लिपि भनेको सबै किराँत जो जो हुँ भनेर दाबी गर्छौँ उहाँहरूको लिपि हो। यति चाहिँ म
उसो सर, जाति बिनाको एउटा कुरा तपाईँको काटे, जस्तो तपाईँले किराँत
सुन्नुहोस्, तपाईँको पालोमा आउँदैछु। अर्को कुरो चाहिँ मैले भने म मुन्दुमको बारेमा त्यति साह्रो ज्ञान चाहिँ राख्न सक्दिनँ होइन, त्यति साह्रो मलाई आउँदैन। तर एउटा के हो भने अलिखित कुरा विज्ञान सम्मत हुँदैन, अलिखित कुरा त्यसलाई चाहिँ मान्यता दिन सकिँदैन। अब यो तपाईँको कुरो चाहिँ कहाँ जोडिन्छ भने युमा साम्यो र किराँत कुन सही कुन बेठिक भन्ने कुरा आउला। मेरो विचारमा चाहिँ दुवै सही छ, किनभने मेरो आफ्नो पर्सनल भ्यू चाहिँ तपाईँलाई kirat.org.np मा जानुभयो भने त्यहाँनिर जति पनि किराँत भनिनुको आधारहरू पनि त्यहाँ राखिएको छ र किराँत कुन कुन आधारमा चाहिँ भनिनुपर्छ भन्ने पनि त्यहाँ राखिएको छ। त्यहाँ तपाईँलाई म त्यहाँ जान पनि रेफर गर्छु र अरू समय भए हामी व्यक्तिगत रूपबाट पनि छलफल गरौँ भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छु। यति छ र अब मेरो भन्नुपर्ने यति नै छ। Thank you very much doctor साहब।
लु, तपाईँको यो एकदम मैले चाहिँ एकदम दुईटा टर्म युज गरेँ, स्ट्राटेजिक र एकदम ट्याक्टफुल आन्सर चाहिँ मलाई लाग्यो। सायद तपाईँलाई आर्मीमा पनि युज गर्नुहुन्छ कि त्यस्तो शब्दहरू मलाई थाहा भएन होइन, तर भयङ्कर स्ट्राटेजिक र ट्याक्टफुल र तपाईँको एकदम थाहा भयो आज मात्रै मलाई तपाईँले यो नेपाली भाषामा अथवा तपाईँको भाषा र साहित्यमा भनौँ न, खास गरी भाषा र साहित्यमा तपाईँको एकदम डिपर लेभलको तपाईँको नलेज रहेछ। तपाईँले यो हामी सबै नेपाली स्पिकिङ दाजुभाइ दिदीबहिनीहरूसँग सेयर गरिदिनु भयो, यसको लागि तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आरोङजी,
अनि हजुर,
म एक शब्द
ए लु ल, म उहाँलाई पहिले उ गर्छु ल, र तपाईँलाई हार्दिक धन्यवाद छ। यति भन्दै ल ग्लोबल नेटवर्कबाट तपाईँलाई हार्दिक धन्यवाद छ। अनि अब हाम्रो फाल्टु केही कुराहरू छ भने ल कुराहरू यहाँ बालकृष्ण आदाङ बाजुले राख्दै हुनुहुन्छ। ल तपाईँलाई चाहिँ विश्वदेव तिगेला आदाङ बाजुलाई चाहिँ धन्यवाद छ। ल
म फेरि बोल्छु है सर, अघि बोल्नु दिनु भएन।
ए ल तपाईँको पनि पालो आउँछ।
मैले यहाँ भन्न खोजेको चाहिँ विश्वासजी अनि अरू राइटर साथीहरू पनि खास गरी नेपाली साहित्यमा नेपाली पर्वतीय भाषा भनौँ न, खस पनि नभनौँ। अब टेकबहादुरजी आफै खसको नेता हो, उहाँले अघि खसको केही कुरा छैन भनेर गइसक्नुभयो होइन। पर्वते नेपाली साहित्य भनेर पर्वते भाषामा नेपाली साहित्यमा पर्वते भाषाको साहित्यमा सृजना गरिएका सामग्रीहरू, सृजना भएका सामग्रीहरू, लिम्बू जनजीवनका कुराहरू या लिम्बूका राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समस्याहरू या विद्रोहका कथाहरू या कविताहरू मेरो विचारमा पर्वते भाषामा प्रशस्त रूपमा अभिव्यक्त हुन सक्नुपर्छ। तर यहाँनिर के छ भने अघि विश्वासीले भन्दै हुनुहुन्थ्यो कि हामी लेख्दै गयौँ, गर्दै गयौँ, हामी ठोकिँदै गयौँ, ठोकिँदै गयौँ भन्ने जुन उहाँले शब्द प्रयोग गर्नुभयो त्यो एक्ज्याक्टली मैले पर्सिभ गरेको कुरा हुनसक्छ या अरू नै पनि कुरा हुनसक्छ। ठोकिनु भनेको अर्थ पर्वते भाषामा लिम्बुवानको विद्रोहको कथा लेख्नुभयो भने, लिम्बूहरूको सांस्कृतिक चेतनाको कविता लेख्नुभयो भने एउटा चाहिँ के भनिदिन्छन् भने अनि यो त साम्प्रदायिक भयो, यो चाहिँ राष्ट्रिय भएन भनिदिन्छन्, त्यतिखेर ठोकिन्छ होइन। तर अब ठोकेपछि चाहिँ ए यो त लेख्नु नआउने रहेछ भन्छ एउटाको चेतनाले चाहिँ। किन त्यसो भन्छ भने ए लेख्यो भने त जागिर नपाइने रहेछ, लेख्यो भने त कवि पनि नहोइने रहेछ, लेख्यो भने त मेरो कथा पनि नछापिने रहेछ, लेख्यो भने त मलाई साम्प्रदायिक पो भन्ने रहेछ भन्ने एउटा चाहिँ तपाईँको ऊ हुन्छ। त्यसले गर्दा मान्छेले भन्ने र आपत्ति जनाउने कुरा छँदैछ। यहाँ तपाईँहरूसँग संवाद गर्दा गर्दै म अघि फेसबुकमा अर्को एकजना मान्छेसँग बाज्दै थिएँ, डलर खाएको छस् त्यसले गर्दा यस्तो कुरा गर्छस् भन्दै थियो। अनि डलर जति बाहुनले खाने चोट चाहिँ म लिम्बूले भनेर भनेपछि बोल्नु छोड्यो त्यो। त्यसले गर्दाखेरि उनीहरूले निरन्तर रूपमा यो आपत्ति जनाउँछ, आफूले निरन्तर रूपमा स्ट्रगल गर्नुपर्ने कुरा हो। अघि मैले सामसनजीलाई सङ्केत गरेर भन्दाखेरि मैले अलिक बढी भने कि भन्ने मलाई फिल भएर मैले फेरि यो कुरा भन्नु खोजेको। रङ्गवादमा होस् अथवा तेस्रो आयाममा होस् अथवा अहिले लिम्बू भाषा, लिम्बू जातिका सर्जकहरूको जुन इन्टरभेन्सन जुन छ अहिलेको साहित्यमा अथवा सृजनामा जुन इन्टरभेन्सन छ त्यो अत्यन्त प्रशंसायोग्य, अत्यन्त लोभलाग्दो प्रशंसायोग्य छ। त्यति मात्रै होइन, लिम्बूहरूको पहिचान विशेष खालको रहेछ भन्ने कुरा त्यसले सङ्केत गर्दछ, त्यसले गर्दा तपाईँहरूले लेख्ने कुरा, सृजना गर्ने कुराहरूमा बिना सङ्कोच तपाईँहरूले जुन गरिराख्नु भएको छ, रङ्गवाद भनेर सृजना गर्नुहोस् अथवा अर्कै आयाम भन्ने होस्, जस त्यो तपाईँमा एउटा विद्रोहको चेतना, असन्तुष्टिको चेतना अथवा फरक एउटा फरक पर्सपेक्टिभ, दृष्टिकोणको एउटा के भने त्यो एउटा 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 त्यसको ऊ हो, त्यो एउटा उद्बोध हो।
फरक आयाम, तेस्रो आयाम।
त्यसले गर्दाखेरि म अत्यन्त सकारात्मक रूपमा तपाईँहरूको उसले लिन्छु। तर मैले अघि चाहिँ के मात्रै भनेको भने त्यो तपाईँहरूको यात्रामा चाहिँ अघि एकदम मारवाङजीले उहाँले भन्नुभएको कुरा हामीले सम्झिनु पर्ने हुन्छ। एक दुईटा कुरा तपाईँले केसामीको कुरा, पावैजा कि के भन्दै हुनुहुन्थ्यो, पावैजाको कुरा, अथवा जब तपाईँले लिम्बूका साहित्य मुन्धुम र लिम्बूका जीवन पद्धतिहरूसँग तपाईँ साक्षात बन्नुहुन्छ अनि तपाईँका चरित्रहरू, बिम्बहरू, दृष्टिकोणहरू आउँदै जान्छ। त्यसले गर्दाखेरि मैले पावैजाको कुरा गरेँ, केसामी नामसामीको कुरा गरेँ, गर्दाखेरि मलाई साम्प्रदायिक भन्ने भए, मेरो कविता नछापिने भयो भनेर जुन हामीले हिचकिचाउनु पर्ने कुरा छैन। हामीले किनभने यो एउटा डेमोक्रेटिक सोसाइटी, ओपन डेमोक्रेटिक सोसाइटीमा हामी स्ट्रगल गर्दैछौँ भने कसैको चाकडी, मलाई उसले के अरे जागिर दिन्छ कि दिँदैन भनेर चाकडी गर्ने कुराले यो सर्जकको भूमिका चाकडीको, जागिरको, चाकडीको, डरको, त्रासको, सम्पत्तिको लोभ र लालचको पछि लाग्ने मान्छेले सृजना गर्न सक्दैन। सर्जक भन्ने कुरा त्यो हो जसले गर्दाखेरि यी सबै कुराहरूबाट आफूलाई मुक्त भएर उसले चाहिँ स्ट्रगल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मलाई त म त लिम्बूहरूको सर्जक मित्रहरूको अत्यन्तै अत्यन्तै सकारात्मक र एकदमै उज्यालो भविष्य मैले देखिरहेको छु। तर एउटा कुरा चाहिँ के छ भने त्यसमा चाहिँ मारवाङजीको, मेरो होस् अथवा कुनै पनि जो सर्जक होइन तर यसलाई विश्लेषण गर्न चाहन्छ अथवा यसलाई व्याख्या गर्न चाहन्छ, यी कुराहरूमा चाहिँ अलिक तपाईँ हामी निकट भएर कुराकानी गर्नुपर्छ। यहाँ त के समस्या छ भने फल्नासँग कुरा गर्यो भने म रेड इङ्क हुन्छु अथवा ब्ल्याक इङ्क हुन्छु, म उसँग कुरा गरेँ भने त मलाई कुरा गर्न मन लागेको छ, उसँग हिँड्न मन लागेको छ, हिँड्दैखेरि मलाई साम्प्रदायिक भनिदिन्छन् होला, नहिँड्नु पो बेस, कुरा नगर्नु पो बेस भन्ने सम्मको समाज, भन्ने सम्मको एउटा काइन्ड अफ कल्चरल एप्रोप्रिएसन होइन यहाँनिर चाहिँ तपाईँको छ, त्यो नभएको होइन। तर यदि हामीले अगाडि बढ्ने हो भने चाहिँ सर्जकहरूको यति ठुलो ताकत हुन्छ। म इन्द्रबहादुर राईको धेरै कृति पढेको छुइनँ, तर मैले आइबी राईले भन्थ्यो अरे, म लेखेर भत्केका बाटोहरू बनाइदिन्छु भन्थ्यो अरे क्या। त्यो that's a very very essential power. त्यो किन लेख्नु त नभए, चाकडी गर्न लेख्ने, बढुवाको लागि लेख्ने, त्यो पनि छ, नभएको होइन। तर तपाईँ सर्जक भनेको अर्थ तपाईँ मान्छेका भत्केका मनहरू, मान्छेका दमित मनहरू, मान्छे चाहिँ एउटा निष्क्रिय जीवनमा सास भर्ने सर्जकहरूको ठुलो भूमिका हुन्छ। त्यो म के भन्न चाहन्छु भने पर्वते भाषामा लेख्नुहोस्, लिम्बू भाषामा लेख्नुहोस्, तामाङ भाषामा लेख्नुहोस्, हिन्दी भाषामा लेख्नुहोस्, तर ती दमितहरूको, त्यो उत्पीडितहरूको, ती उपेक्षितहरूको, त्यो चाहिँ तपाईँको उत्पीडित र त्यो तिरस्कृतहरूको लेख्नुहोस्। त्यो लेख्नुभयो भने तपाईँको भविष्य उज्यालो छ, मलाई जहाँसम्म लाग्छ। अब सरी मारङ साहब, यो हाम्रो साहित्यकार साथीहरूको पनि जमघट भएको हुनाले गर्दा 2 मिनट बढी टाइम लिएँ। Thank you so much.
होइन, बालकृष्ण आदाङ्बाजीको कुरो धेरै राम्रो हो, किनभने अहिले साँच्चै नै हेऱ्यौँ भने तपाईँ हामी राइटर भनेर भन्छौँ नि, जस्तो म पनि लेख्छु, हाम्रो विश्वासदीप तिगेला आदाङ्बा पनि लेख्नुहुन्छ, तपाईँ हामी लेखेको एकाडेमिक राइटिङ एकदम लामो हुन्छ होइन, तर पावर र पञ्च भनेको साहित्यकारहरू जम्मै अब मुक्तक भन्नुहोस् न चारवटा लाइनमा, जस्तो हामीले भने जस्तो पाइजाईलाई भन्नुहोस् कि नामसामी केसामीको ल्याउनुहुन्छ कि होइन, सुधुयाङ मुहाङ ल्याउनुहुन्छ कि तल फुटनोटमा राख्नुहुन्छ कि, यो कुरा धेरै राम्रो कुरो हुन् क्या।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईंहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।